होइन, यो लजिस्टिकको कुराहरू हो खास चाहिँ। अब शपथ चाहिँ 12 गते गर्ने कि भन्ने तयारी को कुरा छ र त्यो सँगसँगै अब यो दलको कार्यालयहरू, दलको चाहिँ सेवा सुविधाका कुराहरू यो विषयमा छलफल भएको छ। संसदीय दलको कार्यालयहरू कहाँ कता रहने भन्ने हिसाबमा हेरफेर भएको छैन। त्यो अब दलको साइज अनुसारको व्यवस्थापन केही छ, अहिले देखाउँदै हुनुहुन्छ हामीलाई।
प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। र अहिले स्पष्ट कुरा चाहिँ के छ भने अहिले स्पष्ट संसद अब पर्सि कहिले सुरु गर्ने हो र अब जस्तो डकुमेन्टेसनका कुराहरू हुन्छन्, जस्तो अब सांसदहरूको फोटो चाहियो, त्यसपछि उनीहरूको फर्म भर्न पर्यो, अनि कर्मचारीहरूसँग सहकार्य गर्नु पर्यो र अब नयाँ बिल्डिङ के छ कसो के छ त्यो विषयमा छलफल भएको छ।
100%।
करिब करिब 12 गते गर्ने जस्तो तयारी छ। अब बाँकी सरकारले के हेर्छ।
आज सङ्घीय संसद सचिवालयले मुख्य रूपमा सङ्घीय पार्लियामेन्टको महासचिवजीले आफ्ना सबै पदाधिकारीहरूको साथमा संसदमा अहिलेको नयाँ जनादेश अनुसार राष्ट्रिय मान्यता प्राप्त दलहरूका प्रतिनिधिहरूलाई बोलाउनु भएको थियो र मुख्य गरी दुईटा कुरामा छलफल भयो। पहिलो कुरा नयाँ सांसदहरूको शपथ ग्रहणको कार्यक्रम थियो जो उहाँहरूले आयोजना गर्नुभएको छ, त्यो 12 गते गर्ने भन्ने कुरो भएको छ। टेन्टेटिभ समय चाहिँ उहाँहरूले आजै टुङ्ग्याउँदै हुनुहुन्छ, किनभने आज मात्रै निर्वाचन आयोगले त्यो लिस्ट चाहिँ राष्ट्रपति कार्यालय पठाउँदैछ र राष्ट्रपति कार्यालयबाट कन्फर्म भइसकेपछि मात्रै समय टुङ्गिने भन्ने कुरो भएको छ। तर 12 गते त 12 गते हुने भन्ने भएको छ शपथ ग्रहणको कुरा, त्यो सम्बन्धी जानकारी आदान प्रदान भयो। दोस्रो, अबको संसदीय दलका कार्यालयहरूको व्यवस्थापनको कुरा पनि र पदाधिकारीहरूको व्यवस्थापनको सेवा सुविधाका लगायत यी कुराहरूको उहाँहरूले ब्रिफिङ गर्नुभएको थियो। मुख्य गरी आजको यो मिटिङ भनेको 12 गतेको बैठक शपथ ग्रहण र त्यसपछि अन्य व्यवस्थापनसँग सम्बन्धित कुराहरूमा छलफल भएको थियो।